Sorry.
बाहिर साथीहरू कृपया भित्र आएर बस्दिनु होला। हाम्रा आजको प्रमुख अतिथिहरू यहाँ पाइसक्नु भएको छ। दयालु र कृपालु हुनुहुन्छ। आज हामी यस मदरसा तालिम मुनुरुल कुरानको नेकपा एमालेका केन्द्रीय अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई आजको प्रमुख अतिथि दर्शन गर्नका लागि हार्दिक अनुरोध गर्दछु।
بسم الله الرحمن الرحيم. وقال القرآن والغوا فيه لعلكم تغلبون. كفروا عذابا شديدا ولنجزينهم أسوأ ذلك جزاء أعداء الله النار لهم فيها دار الخلد جزاء بما كانوا بآياتنا يجحدون. وقال الذين كفروا ربنا أرنا الذين أضلانا من الجن تتنزل عليهم الملائكة ألا تخافوا ولا تحزنوا وأبشروا العظيم.
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद मौलाना हाफिज गुलाम यासिन साहब। भाइ अफरोज खान उहाँले भर्खरै आफ्ना ज्ञापन पत्रद्वारा हामी सबै मुस्लिमहरूको
मूल कुरा का अध्यक्ष अफरोज खान, अरू विभिन्न मदरसाबाट आउनुभएका साथीहरू, नेकपा एमालेका नेता साथीहरू, यस क्षेत्रका प्रतिनिधि सभाका उम्मेद्वार पवित्रा निरौला खरेलज्यू, प्रदेशका उम्मेद्वार पुग्या छु अवश्य, प्रदेशका उम्मेद्वार एकराज कार्कीज्यू लगायत या प्रदेशकै अर्का समानुपातिक उम्मेद्वार हुनुहुन्छ ओमबहादुर थापाज्यू लगायत सम्पूर्ण उपस्थित साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, म खुसी व्यक्त गर्न चाहन्छु यहाँहरूसँग यस प्रकारको भेटघाट भयो। यो भेटघाट अलिकति छोटो भेटघाट छ, तर पनि मलाई लाग्छ महत्त्वपूर्ण भेटघाट छ। यहाँहरूले आफ्ना समस्याहरू र मागहरूलाई सूत्रीकृत गरेर केही मागहरू यस मागपत्रमा राख्नुभएको छ। तपाईँहरूको मागपत्र मैले बहुतै खुसी साथ, सम्मान साथ बुझेको छु। मागपत्रमा भनिएका कुराहरू पनि मैले मोटामोटी बुझेको छु। तपाईहरूका समस्याहरू, तपाईहरूको मस्जिदका सम्पत्तिका, मदरसाका सम्पत्तिका, ईदगाहका कब्रिस्तानका अनेक प्रकारका समस्याहरू छन्। संस्थाका नाउँमा सम्पत्ति राख्न नपाउने कुराले व्यक्तिका नाउँमा राख्न पर्दा त्यसले अपचलन हुने र कालान्तरमा जटिलता पैदा हुने जस्ता कुराहरू पनि देखा पर्न सक्छन्। हामीले मदरसा बोर्ड गठन गर्यौँ र मदरसालाई संस्थागत ढङ्गले अगाडि बढाउनुपर्छ भनेर कति मदरसा छन्, कस्तो अवस्थामा छन्, के गर्नुपर्छ र मदरसालाई आधुनिक शिक्षा, प्रतिस्पर्धी शिक्षासँग नेपालका मदरसाबाट पढेका विद्यार्थीहरू संसारका जुनसुकै विश्वविद्यालयमा गएर टक्कर दिन सकुन्, उनीहरू आधुनिक शिक्षा, धार्मिक हिसाबले पनि अरू हिसाबले पनि सकुन्। यस हिसाबले भौतिक पूर्वाधारहरूको तयार, मदरसामा खालि धार्मिक मात्रै प्रश्न होइन, यो नागरिक प्रश्न हो फेरि। र नागरिक प्रश्नभित्र एउटा उसको आस्थागत र धार्मिक पक्ष पनि पर्छ। तर मदरसामा आधुनिक शिक्षा, मदरसामा जस्तो तपाईँहरूको यस मदरसाको नाम मदरसा तालिमुल कुरान छ, तर यसले कुरानको मात्रै तालिमुल, कुरानको मात्रै तालिम, कुरानको मात्रै अभ्यास, कुरानको मात्रै शिक्षा होइन कि आधुनिक शिक्षा, विज्ञान प्रविधिको। तपाईँले यहाँबाट डाक्टर बनाउने आधार तयार गर्नुपर्छ, इन्जिनियर बनाउने आधार तयार गर्नुपर्छ, चार्टर एकाउन्टेन्ट बनाउने आधार तयार गर्नुपर्छ, व्यवस्थापक बनाउने, म्यानेजर बनाउने आधार तयार गर्नुपर्छ, कोही हवाई जहाज जेट उडाउने पाइलट तयार गर्नु पर्ला, कोही गाडी बनाउने मेकानिक्स बनाउनु पर्ला। यस्ता धेरै कुराहरू तपाईँहरूले गर्नुपर्ने हुनसक्छ। तर तपाईँहरू मुस्लिम समुदाय सबैले कुरान मात्रै पढेर बसेर हुँदैन, उन्नति पनि गर्नुपर्छ। त्यसकारण इस्लाम धर्म शिक्षा सँगसँगै आधुनिक विज्ञान प्रविधि पनि तपाईँहरूले सँगसँगै आफ्ना बालबालिकाहरूमा लिएर जानुपर्छ र मदरसा बोर्ड गठन गरेर त्यस मार्फत मदरसाको विकास, पूर्वाधारको विकास, तपाईँहरूले शिक्षक दरबन्दीको कुरा गर्नुभएको छ, त्यसले शिक्षक दरबन्दी दिने कुरादेखि लिएर के के कसरी गर्नुपर्छ ती कुराहरूतर्फ ध्यान दिनका निम्ति नै हामीले मदरसा बोर्ड बनायौँ। 70को निर्वाचन अगाडि तत्कालीन मदरसा बोर्डका अध्यक्ष महमुद आलम, उहाँको नेतृत्वमा हामीले मदरसा बोर्ड बनाएका थियौँ। उहाँको हत्या भयो। उहाँ बारा क्षेत्र नम्बर 4 को उम्मेदवार हुनुहुन्थ्यो, उहाँको हत्या भयो। अवस्था त्यस्तो छ। अर्घाखाँची, पाल्पा, स्याङ्जा, कास्की, गोर्खा, तनहुँ यी जिल्लाहरूमा अलिक ठुलो सङ्ख्यामा छ मुस्लिम समुदाय, त्यहाँ पनि छ। तर त्यहाँको मुस्लिम समुदायको सङ्ख्या निकै सानो छ र ठुलो सङ्ख्या तराई मधेसमा छ। र मधेसी भन्ने कोटाभित्रै मुस्लिम समुदाय राखिने, मुस्लिमले कहिल्यै त्यो हिस्सा नपाउने, मधेसीले त्यो मुस्लिमको 5% लगभग मुस्लिम होला। 5% मुस्लिम छ भने 5%को हिस्सा उसले पाउने ठाउँमा त्यो पनि मधेसका नाउँमा अरू नै टाकाबाटाहरूले लिने गर्ने। नेकपा एमाले नै अग्रसर भएर मुस्लिम समुदायको छुट्टै पहिचान, तपाईँहरूले यहाँ पहिचानको कुरा उठाउनु भएको छ, यो कुरा त हामीले संविधान बनाउँदैखेरि मुस्लिमहरूको छुट्टै पहिचान भनेर हामीले पृथक मुस्लिम पहिचान, त्यसै कारण हामीले मुस्लिम आयोग बनाएका छौँ, संवैधानिक आयोग मुस्लिम आयोग बनाएको छ मुस्लिमहरूका समस्या समाधान गर्नका लागि। अब यस निर्वाचनपछि मुस्लिम आयोग जुन बन्छ त्यसले मुस्लिमका तमाम समस्या, यी तपाईँहरूले जुन समस्याहरू यहाँ उल्लेख गर्नुभएको छ यी समस्याहरू यसले सङ्कलन गर्छ र के के समस्या छन् ती समस्याको समाधान के हुन सक्छ, मुस्लिम आयोगले यो सबै अध्ययन गर्छ र त्यसले सरकारसँग प्रस्तुत गर्छ। त्यसो भएपछि अहिले तपाईँहरूले छुट्टा छुट्टै यो गर्नुभयो, पछि मुस्लिम आयोग बनेपछि तपाईँहरूले आयोगलाई भन्न सक्नुहुन्छ यो यो समस्या छ, यो गर भनेर आयोगले एकमुष्ट सबै सङ्कलन गरेर दिन्छ। त्यसै कारण हामीले मुस्लिमको छुट्टै पहिचान, यसका लागि मुस्लिमको बेग्लै प्रबन्ध आरक्षणमा होस्। यसपल्ट पहिले जस्तो होइन, मुस्लिमको प्रतिशत पनि उम्मेदवारमा पनि तपाईँले हेर्नुभयो भने कोटा छ त्यहाँ, पहिलेकोमा थिएन, अहिले मुस्लिम कोटा छ, त्यो छुट्याइदिएको छ। महिला, मुस्लिममा पनि महिला, त्यो पनि छुट्याउनुपर्छ। त्यसै गरेर अरू कुराहरूमा अब मधेसी भनेर अथवा केही भनेर मात्रै हुँदैन र हामीले अल्पसङ्ख्यक समुदायभित्र, धार्मिक अल्पसङ्ख्यकभित्र, यसै त नेपाल एउटा अल्पसङ्ख्यक देश हो, तर धार्मिक अल्पसङ्ख्यक हिन्दूको जस्तो बहुलता होला, बुद्धिस्टको जस्तो बहुलता होला, यस ठाउँमा मुस्लिमको सङ्ख्या चाहिँ अलिक कम छ। त्यस कारण यसलाई हामीले धार्मिक अल्पसङ्ख्यक अथवा एउटा अल्पसङ्ख्यक समुदायको रूपमा लिएका छौँ। यसको आफ्नै पहिचानका लागि हामीले त्यसअनुसार मुस्लिमको छुट्टै संविधानमै यसको व्यवस्था दिएका छौँ, संवैधानिक व्यवस्था पहिले थिएन, अन्तरिम संविधानमा पनि त्यस्तो थिएन। त्यो मधेसी कोटाको थियो, कानुनमा पनि मधेसी कोटाको थियो, त्यसलाई हामीले मुस्लिम छुट्टै गरेका छौँ। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, यस दिशामा हामीले काम त अगाडि बढाइसकेका छौँ। यो छुट्टै पहिचानको सवाल होस् अथवा छुट्टै, जब विभिन्न समुदायले आफ्नो आफ्नो प्रतिनिधित्वको हिस्सा, आफ्नो आफ्नो हकको हिस्सा लिन्छ भने एउटा समुदायले चाहिँ नलिन पर्ने कुनै कारण हुँदैन। यसको अर्थ हामी साम्प्रदायिक विद्वेष, साम्प्रदायिक पृथक अस्तित्व, साम्प्रदायिक ढङ्गले नै चल्नुपर्छ भन्ने ठान्दैनौँ। साम्प्रदायिक सद्भाव हुनुपर्छ, एकता हुनुपर्छ, एकअर्कामा पारस्परिक विश्वास सम्मान हुनुपर्छ, एकअर्कालाई दुःख नदिने, भत्ता नपर्ने त्यस्तो हुनुपर्छ, एकअर्कालाई सहयोग गर्ने त्यो हुनुपर्छ। तर त्यसो गर्दा एउटा अधिकार विहीन हुने, एउटाले मात्रै अधिकार पाउने र अनि सद्भाव हुँदैन। अधिकारयुक्त ढङ्गले सद्भाव कायम गर्नुपर्छ हामीहरूले भन्छौँ। एउटा नागरिकताको सवाल त तपाईँहरूले उठाउनु भएको छ। नागरिकताको कुरो, जन्मसिद्ध नागरिकता दिइयो, वस्तुतः त्यो पर्ने थिएन। नेपालमा नेपाली नागरिकका छोराछोरीहरू नागरिकलाई नागरिकताको प्रमाणपत्र सरकारले दिनुपर्ने हो, तर त्यसमा कुनै भ्रम अचेल राख्नुपर्ने थिएन, त्यो त्यस्तो भएको छ। अब अहिलेको व्यवस्थामा कानुनबाट त्यसलाई निर्देशित गर्नुपर्ने, नियन्त्रण गर्नुपर्ने कानुन छैन। अहिलेको सरकार कानुन छैन, केही पनि गर्दैन, तर उसले अब पछि एमाले सरकारमा आयो भने, कम्युनिस्ट आयो भने नागरिकता खोज्छ मात्रै भन्छ, एमाले आयो भने खोज्छ भन्छ, आफू सरकारमा हुँदा किन दिँदैन? कानुन बनाऊ, ल्याऊ कानुन भन्दा किन ल्याउँदैन? अथवा कानुन ल्याएको छैन। म तपाईँहरूलाई के भन्न चाहन्छु भने निर्वाचन पछि बन्ने सरकार, यो त यहाँहरूलाई पक्कै थाहा छ, एमालेको सरकार बन्छ, एमालेको नेतृत्वको सरकार बन्छ, कानुन बनाउँछ र जन्मसिद्धका छोराछोरीलाई वंशजका आधारमा नागरिकता दिन्छ, किनभने जो नागरिक छन् तिनका सन्तानले वंशजका आधारमा नागरिकता पाउँछ। त्यसकारण यो काम हामी गर्छौँ, त्यसमा कुनै भ्रम साथीहरूले राख्नुपर्ने आवश्यकता छैन। यो छुट्टै पहिचानको कुरा, आयोगको कुरा, यो सबै हामीले गरेका हौँ, र यसलाई पनि हामी गर्छौँ। पहिले पनि हामीले मदरसा बोर्ड, म नै गृहमन्त्री थिएँ, मैले बनाएको कुरा, पहिलोपल्ट मदरसा बोर्ड बनाएर मदरसाको अध्ययन कति मदरसा छन् त्यसको अध्ययन मैले नै गराएको र फेरि पनि मदरसा बोर्ड हामी बनाउँछौँ। यो मदरसा बोर्डले एउटा स्थायी मदरसा बोर्ड जस्तो, आयोग जस्तो कुनै मदरसा बोर्ड बनाएर त्यो मदरसा बोर्डले स्थायी तवरमा मुस्लिम समुदायको शिक्षाका लागि कसरी अगाडि जान सकिन्छ। एउटा मेरो किताब साथीहरूलाई के छ भने हामी अगाडि बढ्छौँ, हाम्रा आस्थाहरू, हाम्रा धर्महरू, हाम्रा विश्वासहरू आफ्ना ठाउँमा छन्, तिनलाई पालना गर्दै, तर पछाडि फर्किने होइन, हामी अगाडि बढ्ने हो। विकासमा हाम्रो धर्मले हाम्रा सन्तानको विकासमा बाधा पुर्याउँदैन। धर्मका नाउँमा हामी कसो गर्छौँ त भन्दा धर्मका नाउँमा हामी वैज्ञानिक बनाउँदैनौँ, बनाउनुपर्छ। त्यस हिसाबले नयाँ फराकिलोपनका साथ जानुपर्छ। महिला र पुरुषका बीचमा विभेद अबको जमानामा सुहाउँदैन। त्यसकारण त्यस विभेदको पक्षमा, अधिकारको विभेदको पक्षमा हामी छैनौँ। कुनै जमानामा कुनै हिसाबले विभेदका कुराहरू भएका हुन सक्छन्। कहिले कहिले लय लयमा पनि यस्ता कुरा भनिएका हुन्छन्। नेपालका आदिकवि ठुला विद्वान भानुभक्त आचार्यले महिलाहरूलाई गाली गरेर भनेका छन्। त्यो कविता लेख्ने सन्दर्भमा बुढाले लेखे हो, त्यो आदिकवि हुन्, महान हुन्, तर के भने महिलाहरूलाई हेपेर लेखे। कतिवटा शास्त्रहरूमै महिलाहरूलाई अपमानजनक ढङ्गले पनि लेखिया छ पुरानो शास्त्रहरूमा। त्यही शास्त्र पछ्याउने होइन, राम्रा कुराहरू पनि लेखेका छन्, त्यो चाहिँ पछ्याउने। र हामी अगाडितिर बढ्ने हौँ। मदरसाहरूको, मस्जिदहरूको, धार्मिक स्थलहरूको यस्ताहरूको संरक्षण गर्ने कुरा, ती ठाउँहरूको विकास गर्ने कुरा र यस देशलाई सबै ठाउँमा बस्ने हिमाल पहाड तराई मधेस सबै ठाउँमा बस्ने सबै जातिका, सबै भाषाका, सबै धर्मका सङ्घीयता मान्ने जनताको साझा देश हो, सबैको देश। सबैले यस देशमा ढुक्कसँग, शान्तिपूर्वक, सुरक्षित छु भनेर बस्न पाउने, उत्तिकै निर्ढुक्कसँग आफ्ना अधिकार प्राप्त गर्न र उपभोग गर्न पाउने, राज्यबाट प्राप्त गर्ने सेवा सुविधा सहुलियत सुरक्षा सम्मान सबै उत्तिकै पाउने, उन्नति प्रगति गर्न पाउने, विकास गर्न पाउने, विकासमा सहभागी हुन पाउने त्यो अवसर हुन्छ। त्यसका निम्ति हामी प्रयासरत छौँ।